ओके, लम्बार्धक होइन है, लम्बार्धक होइन है। जस्तो लम्ब नभइकन नि यहाँ जति डिग्रीको एङ्गल बन्न नि सक्यो। लम्ब भएको केसमा चाहिँ त्यो के भयो त? लम्ब अर्धक भयो, लम्बार्धक भयो। किन? त्यो लम्बले आधा गर्ने केसमा है। ओके, भेरी गुड हो। ल, यो डी पोइन्टलाई चाहिँ मैले के भन्छ? Very good, okay very good. के हो त? बिसीको के हो? ल अझै हिँडिदिएँ मैले। बिसीको के हो त? यो डी बिन्दु भनेको मध्य बिन्दु हो। बीदेखि सीसम्मको जुन डिस्टेन्स छ त्यसलाई बराबर हुने गरी दुई भागमा बाँडेको छ भने यो बिन्दुलाई मैले बिसीको मध्य बिन्दु भन्छु। के भन्छु? मध्य बिन्दु भन्छु हो। यस्तै गरी यो क्वेसनमा पनि तिमीहरूले के देख्न सक्छौ भन्दा यो ईदेखि बीसम्म एउटा के छ त? ईदेखि बीसम्म एउटा लेन छ भने ईदेखि यफसँग के छ? यो यफ चाहिँ मध्यबिन्दु हो। यो यफ चाहिँ के भनेर दिएको छ? मध्यबिन्दु भनेर दिएको छ। मध्यबिन्दु भनेर दिएको छ भने यो र यो बराबर भयो, EF is equal to FB भयो। यसको मतलब अर्को मलाई के इन्फर्मेसन दिएको छ क्वेसनले भन्दा मलाई एएफई, त्रिभुज एएफई को क्षेत्रफल दिएको छ। त्रिभुज एएफईलाई मैले रेडले मार्क गरेँ, हेरौँ है। त्रिभुज एएफईलाई मैले रेडले मार्क गरेँ भने यो रेडले मार्क गरेको ठाउँको क्षेत्रफल कति दिएको छ है? के दिएको छ? ओके, स्लो है सर, लेख्दैछु, एन्सर लेख्न टाइम दिनु भनेको छ। ल ठिक छ है, भेरी गुड। टु भलाई त जिप्सनको ठिक छ, सबैको ठिक छ, विजयको पनि ठिक छ, ताराको पनि ठिक छ। के हो त भन्दा 12 cm square, this is 12 cm square. एएफई को क्षेत्रफल 12 cm square छ र यो पुरै त्रिभुज एइबी छ भने हेरौँ है, यो पुरै त्रिभुज एबिई छ भने एबीमा अर्को पनि के छ? भित्रपट्टि त्रिभुज छ। यो त्रिभुजको क्षेत्रफल एबिएफ त्रिभुजको क्षेत्रफल नि के हुन्छ? त्रिभुज एबिएफ को क्षेत्रफल पनि कति हुन्छ? लेखौँ त सबैजनाले च्याट बक्समा, कति हुन्छ? 6 हुन्छ। ओके, फेरि हेरौँ है, 6 हुन्छ कि कति हुन्छ एबिएफ को क्षेत्रफल? हेरौँ, मैले फर्स्टमा के छ भनेको छु? फर्स्टमा मसँग एउटा ठुलो त्रिभुज छ। ठुलो त्रिभुज के छ? इबिए अथवा एबिई भन्ने ठुलो त्रिभुज छ। यसमा एदेखि एफसँग के गएको छ? मध्यिका गएको छ। कसरी यो मध्यिका भन्ने थाहा भयो भन्दा एफ चाहिँ इबी को मध्यबिन्दु हो। यसको मतलब एफले चाहिँ इबीलाई बराबर दुई भागमा इएफ बराबर एफपी हुने गरी यहाँ तलको यो भुजालाई विभाजन गरेको छ। यसको मतलब हामीसँग के हुन्छ त? यो मध्यिकाले कुनै पनि त्रिभुजको, ठिक छ, कुनै पनि त्रिभुजको मध्यिकाले के गर्छ त? त्यसलाई बराबर अर्को दुईवटा त्रिभुजमा विभाजन गर्छ है। विभाजन गर्छ कि गर्दैन? गर्छ भने मलाई यो बराबर विभाजन हुने मध्ये एउटा त्रिभुजको क्षेत्रफल दिएको छ, अर्को त्रिभुजको क्षेत्रफल कति हुन्छ? त्यति नै हुन्छ, 12 cm square हो कि होइन? ल लेखौँ है, हो कि होइन? हो, यहाँसम्म त बुझ्या छ नि। ओके, अनि कतिजनाले चाहिँ सर मेरो फर्स्ट क्लास हो भनेको छ। फर्स्ट क्लास हुनेलाई मैले फेरि पनि भने very very warm welcome to Ambition Guru है। अरू साथीहरूलाई पनि क्लासमा जोइन गराउने, रेगुलर क्लास जोइन गर्ने है, रेगुलर के गर्ने त? क्लास जोइन गर्ने है त। अनि जसको मलाई सोधेको छ सर मेरो त टुर जाँदा क्लास छुट्यो भनेको छ। टुर जाँदा क्लास छुट्नेले पनि चिन्ता लिनु पर्दैन। मैले अस्ति पनि भने मलाई चिन्ता छैन केही, मलाई लाइभ क्लास पनि यहीँ, मलाई रेकर्डेड नि यहीँ, होइन? हो कि होइन? लाइभ क्लास पनि यहीँ हुन्छ, रेकर्डेड क्लास नि यहीँ हुन्छ भनेपछि अहिले मैले लिएको यो लाइभ क्लासको रेकर्डेड क्लास त्यहाँनिर अपलोड भएको हुन्छ, त्यसरी टुर जाँदा छुटेको क्लास लिन सकिन्छ है। अनि धेरैको चाहिँ क्वेरिज के हुन्छ भन्दा सर तपाईँले मेरो म्यासेज देख्नु भएको छ, मैले सबैको म्यासेज देख्छु होइन, कहिले नाम यति फास्ट जान्छ नाम सबैको लिन भ्याउँदिनँ, तर पनि मैले चाहिँ के गर्छु त भन्दा सबैको म्यासेजलाई चाहिँ एड्रेस गर्ने काम चाहिँ गर्छु है। ठिक छ। ल हामी कहाँसम्म पुगेका थियौँ भन्दा यो त्रिभुज 12 cm स्क्वायरको छ, यो त्रिभुज 12 cm स्क्वायरको छ भनेपछि टोटल है, टोटल हेरौँ है त। अब यो सिङ्गो त्रिभुज एबिई को क्षेत्रफल कति हुन्छ होला त? सिङ्गो त्रिभुज एबिई को क्षेत्रफल कति हुन्छ भनौँ त? भेरी गुड, कति हुन्छ? 24 हुन्छ। यो 12 छ, यो पनि 12 नै हुन्छ। यसको मतलब एबिई को क्षेत्रफल 24 हुन्छ। अनि यसपछि हेर्नु, म लेख्ने कुरा यहाँ लेखिदिन्छु, फर्स्टमा मैले बुझाइरहेको छु है, फर्स्ट पोइन्टमा के गरिरहेको छु बुझाइरहेको छु भनेपछि अब अर्को भनेको यतिसम्म यो त्रिभुजको क्षेत्रफल 24 हुन्छ भनेर मैले पत्ता लगाइसकेँ, तर क्वेसनले त मलाई बाबु यो त्रिभुजको क्षेत्रफल कति हुन्छ निकाल भनेको छ, छैन। के निकाल भनेको छ मलाई? स छ एबिसिडी को क्षेत्रफल। स छ कुन छ मसँग यहाँ? बिसिडी ABCD such ABCD छ भनेपछि यो सचको पो क्षेत्रफल निकाल्नु छ। हो, यो सचको क्षेत्रफल निकाल्न फेरि हामी के छ, तीनवटा साध्य मध्येको एउटा साध्यलाई हेर्छौँ। के छ भन्दा एउटै आधार एबी, एउटै आधार एबी र योसँग समानान्तर हुने रेखा एबी प्यारलल विथ के छ, डिई छ, डिईसँग एबी प्यारलल छ भने यिनीहरूको बिचमा एउटा त्रिभुज बनेको छ। त्रिभुज के बनेको छ, एबिई बनेको छ, जसको क्षेत्रफल मैले पत्ता लगाइसकेँ कति छ, 24 छ हैन, 24 छ, 24 cm square छ। अनि मसँग अर्को सच छ, सच के छ, एबिसिडी छ भनेपछि सच एबिसिडी को क्षेत्रफल के हुन्छ त साध्यबाट भनौँ त, सचको बेसिसमा भनौँ है, सचको क्षेत्रफल के हुन्छ त्रिभुजको भन्दा, त्रिभुजको भन्दा के हुन्छ लेखौँ है। के ल्याग भयो भनेको छ, don't worry है त। ल्याग हुनेले एकचोटि के गर्ने त, आफ्नो घरमा पनि नेट स्ट्रेन्थ भएको ठाउँमा जाने है, अनि त्यहाँ गएर नेटको स्ट्रेन्थ चाहिँ कहाँ धेरै छ थाहा हुन्छ नि त। फेसबुक चलाउने बेला कहिलेकाहीँ घुम्या घुमै गऱ्यो भने जहाँनिर नेटको स्ट्रेन्थ छ त्यहाँनिर गएर यसो गरिन्छ, अनि त्यसपछि बल्ल हामीले के गर्छौँ नि होइन, हो त्यस्तै गरी गर्नु पर्यो है। ल ठिक छ। त्रिभुज सचको, त्रिभुजको क्षेत्रफल सचको दोब्बर हुन्छ त हुँदैन। त्रिभुजको क्षेत्रफल सचको आधा, सचको क्षेत्रफल हुँदा त्रिभुजको दोब्बर भनेर यसरी मैले सिकाएको होइन। हो भने सचको क्षेत्रफल 2 इन्टु त्रिभुज एबिई को क्षेत्रफल हुन्छ, that is 2 into 24 cm square is equal to 48 cm square के हुन्छ, एन्सर हुन्छ। अब यसलाई कसरी लेख्ने होला त, अब यसलाई कसरी लेख्ने हैन, फेरि भनिदिनु भनेको छ, फेरि भनिदिन्छु म, अब कसरी लेख्ने सहित लेखिदिन्छु है त। ल हामीलाई क्वेसनमा दिए अनुसार फर्स्ट पोइन्ट के छ त, इबी को मध्यबिन्दु एफ हो भनेपछि एएफ के रहेछ त, मध्यिका रहेछ। अनि मलाई सुरुमा दिएको के छ त भन्दा त्रिभुज एइएफ को क्षेत्रफल दिएको छ, कति दिएको छ, बराबर 12 cm square दिएको छ, 12 वर्ग सेन्टिमिटर दिएको छ, 12 cm square है। ओके, म यहीँ लेखिदिन्छु, don't worry. अब यसको 12 दिएको छ भने अब मलाई फर्स्टमा पत्ता लगाउनु छ एबिई को, त्रिभुज एबिई को क्षेत्रफल बराबर डाइरेक्टली 2 इन्टु 12 cm square गर्दा पनि भयो, नभए एबिएफ को क्षेत्रफल निकालेर गर्दा पनि भयो। म त्यो मेथडबाट सिकाइदिन्छु है त। त्रिभुज एबिएफ को क्षेत्रफल, त्रिभुज एबिएफ को क्षेत्रफल बराबर नै के हुन्छ, 12 cm square नै हुन्छ। यो 12 दिएको छ, यसको क्षेत्रफल नि 12 नै हुन्छ। किन भन्दा अब यहाँ कारण दिने, त्रिभुज एबिई मा अथवा डाइरेक्टली कुनै पनि त्रिभुजको मध्यिकाले, कुनै पनि त्रिभुजको मध्यिकाले, कुनै पनि त्रिभुजको मध्यिकाले त्यसलाई बराबर क्षेत्रफल भएको, क्षेत्रफल भएको दुईवटा त्रिभुजमा विभाजन अथवा समविभाजन गर्छ भनेर डाइरेक्टली समद्विभाजन लेख्दा पनि भयो, नभए बराबर क्षेत्रफल भएको त्रिभुजहरूमा विभाजन गर्छ भनेर यसरी लेख्दा पनि भयो है। ल ठिक छ, यसरी लेखिसकेपछि मलाई एइएफ को पनि क्षेत्रफल थाहा भयो, एबिएफ को पनि थाहा भयो। अब मलाई एबिई को क्षेत्रफल चाहियो। त्रिभुज एबिई को क्षेत्रफल बराबर 12 cm square plus, अथवा यसलाई अझ एक स्टेप लम्ब्याएर गर्दै मैले बुझाउनको लागि एकदम मैले स्टेप ब्रेक गरेर गरिरहेको छु। त्रिभुज एइएफ को क्षेत्रफल प्लस, हेरौँ है, प्लस, ओके है त, त्रिभुज एइएफ को क्षेत्रफल प्लस त्रिभुज के हुन्छ, एइएफ को क्षेत्रफल प्लस एबिएफ को क्षेत्रफल, यो भनेको के हुन्छ, 12 cm square plus 12 cm square, that is 24 cm square हुन्छ। यहाँसम्म ठिक छ भाइ बहिनीहरू? हेरौँ है, यहाँसम्म ठिक छ नि?
के भिडियो कक्षा चलेको छ है, भिडियो कक्षा चलेको छ अनि लाइभ क्लास नै हो है, लाइभ क्लास नै हो सर भनेको छैन। के हो यो पहिला नैको प्ले गरे हो कि लाइभ क्लास हो भनेको छ? लाइभ क्लास हो नि, हेर न ल है त, नत्र मैले कसरी पढ्थेँ तिमीले लेखेको त्यो हैन। ओके ल यहाँसम्म ठिक छ भने मलाई त्रिभुज एबिई को क्षेत्रफल थाहा भइसक्यो। अनि मलाई के को क्षेत्रफल चाहिएको छ भन्दा मलाई चाहिएको छ एबिसिडी, सच एबिसिडी को क्षेत्रफल चाहिएको छ भनेपछि सच एबिसिडी को क्षेत्रफल बराबर 2 इन्टु त्रिभुज एबिई को क्षेत्रफल, एबिई को क्षेत्रफल किन भन्दा एउटै आधार के छ एबी को र योसँग समानान्तर हुने रेखा डी को बीचमा बनेको त्रिभुज के छ एबिई छ, अर्को के छ एबिसिडी छ भनेपछि एउटै आधार र उही समानान्तर रेखाबीच बनेका त्रिभुज र सचमा सचको क्षेत्रफल के हुन्छ? त्रिभुजको भन्दा दोब्बर हुन्छ, दोब्बर हुन्छ। ठिक छ, यहाँसम्म बुझाएको छ सबैले? बुझाएको छ कि छैन? 2 मिनट रुक्नु है भने चाहिँ स्क्रिनसट लिँदा पनि हुन्छ है, बुझ्नु पर्यो मेन। लेख्नलाई त एकचोटि क्लास सकेको थिएँ फेरि लेख्न सक्यो नि त, तर सकेस बुझ्ने कुरा चाहिँ यहीँ बुझ्नु पर्यो है। ओके यहाँसम्म ठिक छ भने अब मलाई के थाहा छ? त्रिभुज एबिई को क्षेत्रफल थाहा छ भने चाहिँ 2 into 24 cm square is equal to 48 cm square भनेपछि सच एबिसिडी को क्षेत्रफल के हुने रहेछ? सच एबिसिडी को क्षेत्रफल चाहिँ 48 वर्ग सेन्टिमिटर 48 cm square हुने रहेछ। ठिक छ? ओके जिप्सन तिम्रोमा नेट इरर भएर क्वालिटी कम आएको है, ठिक छ नि? ओके अनि जजस बुझ्या हो नि अब सबैजनाले ल। ओके भेरी गुड। ल 2 मिनट भन्दा नि स्क्रिनसट लिउँ है त, 1 2 3 ल स्क्रिनसट लिउँ। ओके ल ठिक छ है त। ओके बुझेको हो भने जजसकोमा होइन क्लियर आउँदैन नि, के गर्ने भने अलि नेट स्ट्रङ भएको ठाउँमा गएर हेर्ने है त, नेट स्ट्रङ भएको ठाउँमा है त। ओके अब अर्को क्वेसनमा जान्छौँ है त हामी। सर मैले अघि नै एन्सर लेखेको थिएँ भनेको छ, ल ठिक छ, thank you so much है, धेरैजनाको एन्सर आएको थियो, मैले त सबैलाई बुझाउनु पर्यो नि त, त्यो भएर मैले टाइम लिएर बुझाइदिन्छु है त। ओके घरमै नेट राम्रो भएको ठाउँमा है, घरमै पनि काहीँ नेट भनिनँ मैले, घरमा पनि आफू आफ्नो रुममा पनि यो कुनामा चाहिँ नेट छिटो चल्छ, झ्यालनेरी गए चाहिँ नेट छिटो चल्छ, कहाँ गए चाहिँ नेट छिटो चल्छ भन्ने कुरा आफैले एक्सप्लोर गरिसकेका हुन्छ कि है त। ल अब अर्को गरौँ है त। अब अर्को क्वेसन छ, यो क्वेसन हेरौँ त सबैजना भाइ बहिनीले यो क्वेसन हेरौँ अनि सल्भ गरौँ त। मेरो नेट स्लो छैन है, ओके मेरो नेट स्लो भएर होइन है त, चित्र डिफ्रेन्ट हुँदा कन्फ्युज हुन्छ, त्यसको लागि म एकचोटि लास्टमा फेरि पनि सिकाइदिन्छु, होइन भने फर्स्टको छ नि एउटा क्लास लिने हो भने चित्र जस्तो भए पनि गर्न सक्ने गरी मैले के गरेको छु त पिक्चर एनालाइसिस भनेरै एउटा बुझाइदिएको छु नि त है। ओके होइन, ल हेरौँ है, ल हेरौँ। ओके अनि जसलाई अब ढिला भएर अथवा केही कन्फ्युजन आएको छ भने एकचोटि रेकर्डेड हेर्ने अनि फेरि बुझिएन भने आक्समा मलाई सोद्धा भइहाल्छ नि। ओके ल यो हेरौँ है त, सबैको च्याट आउँछ, मेरो च्याट आएको छ भनेर सोध्नु पर्दैन है। ल ठिक छ हेरौँ यो क्वेसन हेरौँ। क्वेसनमा के भनेको छ भन्दा सँगैको चित्रमा PQ is parallel with ST भनेको छ। PQ चाहिँ केसँग समानान्तर छ? ST सँग समानान्तर छ अरे। अनि सलच PQRS हेरौँ त, PQRS को क्षेत्रफल कति दिएको छ त मलाई भन्दा 95 सेन्टिमिटर दिएको छ। के को? सलच PQRS को क्षेत्रफल दियो, कति दियो? क्षेत्रफल कति दिएको छ भन्दा 95 cm square दिएको छ हैन, 95 cm square दिएको छ भने यसपछि अर्को बुझ्नुपर्ने कुरा के दिएको छ त्यो भन्दा त्रिभुज क्यूआरटी को दिएको छ, त्रिभुज क्यूआरटी को क्षेत्रफल पनि दिएको छ हैन, त्रिभुज क्यूआरटी को पनि क्षेत्रफल दिएको छ, कति दिएको छ? 15 centimetre square. अनि मलाई सोधेको छ आरपीक्यू को क्षेत्रफल कति हुन्छ। हेरौँ है, त्रिभुज आरपीक्यू को क्षेत्रफल चाहिँ कति हुन्छ सोधेको छ। वाट, ल लेखौँ त च्याट बक्समा कति एन्सर आउँछ होला। बुककै क्वेसन हो, एन्सर हेर्दै दनादन एन्सर लेख्ने हो होइन है, त्यस्तो गर्न पाइएन, बुझेर चाहिँ गर्नु पर्यो। ओके, सलच भनेको समलम्ब चतुर्भुज है, समलम्ब चतुर्भुज हो। ओके, मैले चतुर्भुजहरूको प्रकारमा भनेको थिएँ नि, थियो कि थिएन चतुर्भुजहरूमा है त। ल ठिक छ है। ओके, यतिसम्म बुझ्यौँ भने अब मलाई क्षेत्रफल एक्चुअलमा चाहिएको चाहिँ कतिको छ त भन्दा मलाई चाहिएको चाहिँ यो निलोले मार्क गरेको पार्ट जतिको मात्रै क्षेत्रफल चाहिएको छ भने चाहिँ अब मैले कसरी निकाल्छु होला त? ल सोचौँ त एकचोटि, चित्रलाई हेरौँ, एनालाइसिस गरौँ अनि कसरी निकाल्छु, यसपछिको मेरो स्टेप के हुन्छ होला, यो कुरा च्याट बक्समा लेखौँ सबैजनाले। ओके है, माइनस भनेको छ, ल ठिक छ, माइनस गर्ने भनेको छ। Very good Manish, very good Kapil, Diksha, okay, Safal, Shanta, Shirish, Ashok, Sujana, Kiran है, Rekha, Keshav, okay very good, Deepika, Samjhana, ल सबैजनाको एकदमै राम्रो छ, एकदमै सही छ। अब हामी के गर्छौँ त भन्दा मलाई चाहिँ के दिएको छ भन्दा फर्स्टमा जहिले पनि मैले के भनेको छु भन्दा हामीले यो जियोमेट्रीबाट त्रिभुज र चतुर्भुजबाट आउने क्वेसनमा पहिलो प्रायोरिटी तीनवटा साध्य कसरी युज गर्न सक्छु, जुन तीनवटा साध्य छ नि यो तीनवटा थेरमलाई मैले कहाँ कसरी कसरी चाहिँ युज गर्न सक्छु त्यो कुरालाई ध्यान दिने। यसमा पनि मैले त्यही कुरालाई ध्यान दिन्छु। And then after what I do भन्दा मैले फर्स्टमा के गर्छु त भन्दा पहिला यहाँको यो यसरी मैले पत्ता लगाउनु पर्ने कुरा त देखाइहालेँ। अब कसरी गर्ने त भन्दा मलाई चाहिँ यति पुरैको क्षेत्रफल कति दिएको छ, पुरैको क्षेत्रफल कति दिएको छ भन्दा पिक्युआरएस को 95 दिएको छ, हो 95 दिएको छ। अनि अर्को भनेको मसँग के छ, यतिको क्यूआरटी को पनि क्षेत्रफल दिएको छ, यति ग्रिनले मात्रै मार्क गरेको चाहिँ 15 cm square दिएको छ। भनेपछि मैले यसबाट यहाँ हेरौँ त यो पिक्यूसँग समानान्तर रेखा एसटी छ, यी दुईटाको बिचमा बनेको मेन भनेको त्रिभुजहरू के के छन्, त्रिभुज पिक्युआर अथवा आरपिक्यू भनेर दिएको छ, आरपिक्यू नै नाम राखौँ। अर्को भनेको सच के छ, सच भनेको पिक्युएसटिएस अथवा एसपिक्युटी छ कि छैन, पिक्युएसटी छ भने चाहिँ मैले फर्स्ट प्रायोरिटी के गर्नु पर्यो त भन्दा एउटै आधार र उही समानान्तर रेखा बीच बनेका यी दुईटाकोमा यसको क्षेत्रफल निकालेर यसलाई युज गरेर यसमा निकाल्नु पर्यो। यसको लागि अब मैले के गर्छु त भन्दा पुरै क्षेत्रफलबाट के गर्छु, यो क्यूआरटी को मात्रै क्षेत्रफल हटाउँछु है। पुरै क्षेत्रफलबाट के गर्छु त क्यूआरटी को क्षेत्रफल हटाउँछु भने चाहिँ सलच, हेरौँ है, सलच के छ त, सलच पिक्युआरएस को क्षेत्रफल माइनस के गरेँ मैले त्रिभुज क्यूआरटी को क्षेत्रफल गर्दाखेरि के आउँछ होला मलाई यसमा, के आउँछ त यसमा लेखौँ त, के को क्षेत्रफल आउँछ, मैले पुरा सलचको क्षेत्रफल, सलच पिक्युआरएस को क्षेत्रफलबाट त्रिभुज क्यूआरटी को क्षेत्रफल घटाउँदाखेरि के को क्षेत्रफल आउँछ भन्दा यो पुरै भागबाट मैले यताको क्यूआरटी को भागलाई हटाइदिएँ, घटाइदिएँ भने अब मलाई यति के को भाग आयो त पिक्युएसटी अथवा एसपिक्युटी, पिक्युएसटी सच के को आयो त पिक्युएसटी, सरी पिक्युटिएस है, पिक्युटिएस को क्षेत्रफल आयो। हेरौँ है पिक्युटिएस को के आयो त क्षेत्रफल आयो। अब मैले भ्यालु राख्छु, ठिक छ, भ्यालु राख्छु, that is सलच पिक्युआरएस को क्षेत्रफल कति छ 95 cm square छ, माइनस 15 cm square गर्दाखेरि सच के को क्षेत्रफल आयो पिक्युटिएस को क्षेत्रफल आयो। प्यारालोग्राम पिक्युटिएस को के आयो त एरिया आयो। एरिया आइसकेपछि देयरफोर सच पिक्युटिएस को क्षेत्रफल बराबर कति भयो 80 cm square भयो। यही हो त एन्सर, लेखौँ त ल च्याट बक्समा 80 cm square आयो। यहाँसम्म बुझाएको छ कि छैन भाइ बहिनीहरू, लेखौँ सबैजनाले, यहाँसम्म त क्लियर छ नि सबैलाई के? भेरी गुड भेरी गुड, सबैलाई क्लियर भएछ है, कति ट्यालेन्ट भइसक्यो है त। ल ठिक छ, ओके ल ठिक छ है। ल यहाँसम्म बुझियो भने अब यसपछि हेरौँ है एन्सर, ओ सरी है त पुरै मेट्यो नि है, ल पुरै मेट्यो नि है, ओके ब्याक गर्नु मिलेन, सरी फर that है त।
ल हेरौँ, मैले के को पत्ता लगाएँ? यतिको क्षेत्रफल पत्ता लगाएँ। यतिको क्षेत्रफल भनेको 80 cm square आयो। यतिको क्षेत्रफल 80 cm square आयो, यतिको 15 cm। ल हेरौँ, पछि दिएफोर सच बक्समा 80 cm square आयो। यहाँसम्म बुझाएको छ कि छैन भाइ बहिनीहरू? लेखौँ सबैजनाले, यहाँसम्म त क्लियर छ नि सबैलाई? के भेरी ल स्क्वायर छ। यो 15 cm स्क्वायरसँग हामीलाई सरोकार छ त? छैन। अब हामीलाई सरोकार छ आरपिक्यू को क्षेत्रफल कसरी निकाल्ने। यसमा मैले सच के छ त PQTS को क्षेत्रफल निकालेर देखाएँ, कति हुन्छ निकालेर देखाएँ, that is 80 cm square. 80 cm square निकालेर देखाएँ। अब मलाई चाहिएको छ त्रिभुज आरपिक्यू को क्षेत्रफल। त्रिभुज आरपिक्यू को क्षेत्रफल बराबर के हुन्छ होला? लेखौँ त सबैजनाले च्याट बक्समा। एन्सर होइन कि के हुन्छ? के को आधा हुन्छ। भेरी गुड, सच PQST को आधा हुन्छ, 1/2 सच के को त PQTS को क्षेत्रफल। किन हुन्छ होला यस्तो? ल यसको लागि कारण के होला त? किन हुन्छ होला यस्तो? किनकि यहाँनिर के भएको छ भन्दा कारण मैले यहाँ लेखेँ, एउटै आधार के छ? एउटै आधार PQ छ, यो त्रिभुज र यो सचको एउटै आधार र उही समानान्तर रेखा, एउटै आधार, हेरौँ है, एउटै आधार र उही समानान्तर रेखा बीच बनेका, उही समानान्तर रेखा बीच बनेका, समानान्तर रेखा बीच बनेका त्रिभुज र सचमा त्रिभुजको क्षेत्रफल सचको आधा हुन्छ, आधा हुन्छ। ठिक छ, बुझ्यो? अब यो हो आधा हुन्छ भने अब यो भनेको 1/2 सचको क्षेत्रफल कति छ? 80 cm square. That is के भयो अब? के भयो हेरौँ त, के भयो अब? अब त्रिभुज आरपिक्यू को क्षेत्रफल, आरपिक्यू को क्षेत्रफल कति आयो हामीसँग? क्षेत्रफल बराबर कति आयो त? 40 cm square answer आयो। सबैजनाको एन्सर मिलेछ है त। ल मिस्टेक हुने जतिले मेरो करेक्ट हुने जतिले सी लेखौँ अनि मिस्टेक हुने जतिले यम लेखौँ है। ओके ओके भेरी गुड। ल ठिक छ है त, करेक्ट धेरैको करेक्ट भएको रहेछ। 40 cm square is the answer and the area of triangle RPQ। RPQ भन्ने त्रिभुजको क्षेत्रफल कति हुने रहेछ? 40 सेन्टिमिटरको के हुने रहेछ स्क्वायर, अर्थात् 40 वर्ग सेमी। ल यहाँसम्म केही कन्फ्युजन छ, केही सोध्नु पर्ने कुरा छ? आजको क्लासमा मात्रै नभई त्रिभुज र चतुर्भुज पढ्दाखेरि नै केही कन्फ्युजन आएको छ भने मलाई सोद्धा हुन्छ है। ओके ल ठिक छ, अथवा आक्समा सोध्ने, यहाँनिर अब कति त पिक्चर पठाउनु पर्ने हुन्छ, त्यो केसमा चाहिँ आक्समा पठाउने है त। अनि जो जो पनि अलि ढिला जोइन भएर बुझ्न कन्फ्युजन भयो भनेको छ, पहिला पहिलाको क्लास हेर्ने अनि यो फेरि हेर्ने होइन, अनि फेरि हेर्दा नि बुझेन भने फेरि आक्समा सोध्न सकिन्छ है। ल ठिक छ, अब अर्को क्वेसन छ मसँग कन्फ्युज। ओके ल ठिक छ, अथवा आक्समा सोध्ने, यहाँनिर अब कति त पिक्चर पठाउनु पर्ने हुन्छ, त्यो केसमा चाहिँ आक्समा पठाउने है त। अनि जो जो पनि अलि ढिला जोइन भएर बुझ्न कन्फ्युजन भयो भनेको छ, पहिला पहिलाको क्लास हेर्ने अनि यो फेरि हेर्ने होइन, अनि फेरि हेर्दा नि बुझेन भने फेरि आक्समा सोध्न सकिन्छ है। ल ठिक छ, अब अर्को क्वेसन छ मसँग यो क्वेसन। अब त्रिभुज आरपिक्यू को क्षेत्रफल, आरपिक्यू को क्षेत्रफल स्क्वायर अर्थात् 40 वर्ग सेमी। ल यहाँसम्म केही कन्फ्युजन छ, केही सोध्नु पर्ने कुरा छ? आजको क्लासमा मात्रै नभई त्रिभुज र चतुर्भुज पढ्दाखेरि नै केही कन्फ्युजन आएको छ भने मलाई सोद्धा हुन्छ है। ओके ल ठिक छ, अथवा आक्समा सोध्ने, यहाँनिर अब कति त पिक्चर पठाउनु पर्ने हुन्छ, त्यो केसमा चाहिँ आक्समा पठाउने है त। अनि जो जो पनि अलि ढिला जोइन भएर बुझ्न कन्फ्युजन भयो भनेको छ, पहिला पहिलाको क्लास हेर्ने अनि यो फेरि हेर्ने होइन, अनि फेरि हेर्दा नि बुझेन भने फेरि आक्समा सोध्न सकिन्छ है। ल ठिक छ, अब अर्को क्वेसन छ मसँग, यो क्वेसन हेरौँ त सबैजनाले। यो क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन छ है। इक्जाम पोइन्ट अफ भ्यूले पनि यो क्वेसनलाई चाहिँ म भेरी भेरी इम्पोर्टेन्ट क्वेसन भन्छु, किनभने यसमा चाहिँ हाम्रो मेनली के हुन्छ त भन्दा साध्य नै बढी युज हुन्छ के। ठिक छ, हेरौँ त यो क्वेसन, हेरौँ त यो क्वेसन गर्न आउँछ कि आउँदैन। यो मलाई कसले हो आक्समा पनि सोधेको थियो, कसले सोधे हो आक्समा मलाई यो क्वेसन?
लेखौँ त ल। यो क्वेसन कसले सोध्या हो? हार्ड छ यो क्वेसन। यो क्वेसन देख्दाखेरि एकदमै हार्ड देखिन्छ, तर एकदमै 3-4 स्टेपमा इजिली सल्भ हुन्छ है। ल जसले सोधेको थियो मैले सल्भ गरेर पठाइरहेको थिएँ है। अब के छ यहाँ पनि म सिकाइदिन्छु। यो क्वेसन के छ इक्जाम पोइन्ट अफ भ्यूले पनि भेरी भेरी इम्पोर्टेन्ट छ। किन भेरी भेरी इम्पोर्टेन्ट छ भन्दा यसमा चाहिँ बढीभन्दा बढी हामीले पढेकै थेरमलाई युज गर्छौँ के म्याक्सिमम्, त्यो भएर धेरै इम्पोर्टेन्ट छ। अनि यो क्वेसन के छ सजिलो छ, तर थोरै के छ कताबाट चाहिँ युज गर्ने भन्ने कुरा छ है। ल ठिक छ, अब यसमा फर्स्टमा यो क्वेसनमा नि बुझौँ, अनि त्यसपछि तथ्य तथा कारणहरूमा लेख्छौँ। बुककै क्वेसन हो तर इम्पोर्टेन्ट छ एक्जाम है त। ल हेरौँ के छ भन्दा मसँग यसमा दिएको चित्रमा एबिसिडी एउटा समलम्ब चतुर्भुज हो। एबिसिडी के रहेछ? सलच रहेछ, यहाँसम्म बुझ्नु पर्यो। त्यसपछि जसमा AD is parallel with PQ, AD चाहिँ पिक्यूसँग समानान्तर छ। त्यस्तै गरी पिक्यू फेरि के छ? बिसीसँग समानान्तर छ। अर्थात् एडी, पिक्यू र बिसी एक आपसमा के छन्? समानान्तर छन्। के छन्? एक आपसमा समानान्तर छन्। यो ओके, सङ्गमले मैले सोधेको हो सर भनेको छ है। सर साथीको एड भएन त भनेको छ। ओके, मलाई म्यासेज गर्ने साथीको एड नभएको केसमा चाहिँ साथीको कुन नम्बरबाट एपमा रजिस्टर गरेको छ त्यो सबै कुराहरू मलाई के गर्ने म्यासेज गर्ने है च्याट बक्समा, त्यसपछि नेक्स्ट डेबाट हुने बनाइदिन्छु है त। ल हेरौँ यहाँसम्म ठिक छ? ठिक छ नि है। यो तिनवटा एक आपसमा के रहेछन्? समानान्तर रहेछन्। अनि मलाई प्रमाणित गर्नुपर्ने कुरा के रहेछ भन्दा त्रिभुज एक्युबीको क्षेत्रफल। एक्युबी कहाँ छ हेरौँ चट्ट लाएर। एक्युबी भनेको यो व्हाइटले पुरै मार्क गरे जति के रहेछ? त्रिभुज एक्युबी रहेछ। यो त्रिभुज एक्युबीको क्षेत्रफल चाहिँ मलाई कुन त्रिभुजको क्षेत्रफलसँग बराबर छ भन्दा डिपिसी। अब डिपिसी कहाँ छ? डिपिसी भनेपछि डिपिसी भनेको यता हो, एसँग बराबर हुन्छ भनेर के गर्नु छ? प्रमाणित गर्नुपर्ने छ। एकदमै सजिलो छ तर इम्पोर्टेन्ट छ है, एकदमै सजिलो छ तर ओके पैसा मागेको होइन त्यहाँबाट let's get started गर भन है साथीलाई, let's get started गर भन है। ओके ओके कुशल, ल ठिक छ है त। ल अब यसलाई हामी के गर्छौँ? बुझ्छौँ। फर्स्टमा मैले के गर्छु भन्दा फर्स्टमा मैले तलको भागलाई बिर्सिदिन्छु, माथिको एपिक्युडीमा हेर्छु। अनि यसमा हेर्दा एउटै आधार पिक्यू, यतिमा मात्रै हेर्छु, एउटै आधार पिक्यू, आधार पिक्यू र पिक्यूसँग समानान्तर रेखा एडीको बिचमा के के बनेको छ त्यो कुरालाई हेर्छु। ओके, जसको पनि ओके नम्बर राखेर होइन, नम्बरमा ओटिपी आउँछ, ओटिपी आएपछि जोइन गर्ने है। तिम्रो साथीको नि भएन। ल जसको चाहिँ त्यस्तो प्रब्लम आउँछ नि मलाई आक्समा म्यासेजमा सर मेरो साथीको यो यो कुरा हो पठाइदिनु पर्यो है, बनाइदिनु पर्यो नेक्स्ट डेको लागि चाहिँ जसरी हुन्छ भन्नु पर्यो। सबै साथीलाई के गर्ने त जोइन गराउने है त। म स्लो पढाइरहेको छु है त। ल हेरौँ है। ओके ल हेरौँ फाइनल्ली है त। ल ठिक छ, अब यहाँ हेर्दैछौँ हामी के छ यो पिक्यू छ, यो पिक्यूसँग समानान्तर रेखा के छ? एडी छ। भने चाहिँ पिक्यूलाई आधार मानेर, यो पिक्यूलाई आधार मानेर, ठिक छ, पिक्यूलाई आधार मानेर पिक्यू र एडीको बिचमा, एडी समानान्तर हुनेको बिचमा दुईवटा त्रिभुजहरू के के बनेको छ त हेरौँ है। ठिक छ, के के बनेको छ ल दुईवटा त्रिभुजहरू लेखौँ त। ओके ट्रायल मात्रै हुनेले पनि मलाई म्यासेज गर्ने सर मेरो ट्रायल मात्रै छ एड गरिदिनु पर्यो भन्ने है, म गरिदिन्छु है त। ल हेरौँ के छ, के छ, कुन कुन छ? भेरी गुड, एक्युपी छ एउटा, के छ एक्युपी छ, यसको बिचमा के के छ? त्रिभुज एक्युपी छ एउटा, अर्को के छ त त्रिभुज के छ अर्को भन्दा एक्युपी छ, अर्को डिपिक्यू छ, अर्को के छ त्रिभुज डिपिक्यू छ। यहाँसम्म ठिक छ। अर्को के छ त्रिभुज डिपिक्यू छ। यतिको बिचमा भनेको छु मैले, फर्स्टमा यतिको बिचमा भनेको छु, यतिको बिचमा यति छ भने अब यसपछि मैले गर्नु पर्यो के त भन्दा यो दुईवटा त्रिभुज बिचको सम्बन्ध चाहिँ कस्तो हुन्छ त लेखौँ त ल सबैजनाले, कस्तो हुन्छ यो दुईवटा त्रिभुज बिच, त्रिभुज एक्युपी र डिपिक्यू, एक्युपी र डिक्युपी अथवा ल डिक्युपी नै लेख्थेँ मैले, तिमीहरूलाई सजिलो हुन्छ। एक्युपी र डिक्युपी को बिचमा कस्तो हुन्छ सम्बन्ध? भेरी गुड, बराबर अर्थात् इक्वल हुन्छ। किन भन्दा एउटै आधार पिक्यू र योसँग समानान्तर हुने रेखा एडी को बिचमा बनेको छ। तर हामीलाई क्वेसनले त यो प्रुभ गर भनेको छ त छैन, यो कुरा प्रुभ गर भनेको हो त होइन। होइन भने अब यसपछि मलाई प्रुभ गर्नुपर्ने त एक्युबी र डिपिसी को क्षेत्रफल बराबर छ भने चाहिँ यो त्रिभुज र यो त्रिभुजको क्षेत्रफल थाहा भइसक्यो भनेपछि अब यसमा मैले यो जोडेँ र यसमा यो जोडेँ भने त बराबर हुने रहेछ। भनेपछि यसलाई मैले फेरि पनि बुझाउँछु। अब यसपछि तल्लो भागमा हेर्छौँ हामीले है भाइ बहिनीहरू, तल्लो भागमा हेर्छौँ। के हेर्छौँ त भन्दा अब यो PQCB को केसमा हेर्छौँ। हेरौँ है त, यसमा पनि हेरौँ। अब यतापट्टि पनि यो त्रिभुज र यो त्रिभुजको क्षेत्रफल पनि बराबर हुन्छ, यो त्रिभुज र यो त्रिभुजको क्षेत्रफल पनि के हुन्छ? बराबर हुन्छ। कसरी हेर्छौँ है त, PQ भन्नेलाई मैले आधार माने, यसमा चाहिँ के माने मैले? PQ आधार माने। हेरौँ है, आधार माने। अनि यो PQ समानान्तर रेखा के छ भन्दा BC छ भने PQ मैले के माने? आधार माने। सार्नुपर्छ, मैले अर्कोमा क्लियरली पनि राखिदिन्छु भनेर बुझाउँछु फर्स्टमा, अनि गर्दा के हुन्छ? सजिलो हुन्छ भनेर है। ओके, ठिक छ। ल हेरौँ है त, PQ आधार माने, BC सोसँग समानान्तर छ। यी दुईटाको बिचमा दुईवटा त्रिभुजहरू के के छ त्यो लेखौँ ल। दुईवटा त्रिभुजहरू के के छ त लेखौँ त। एउटा छ PBQ, एउटा के छ? PBQ, PBQ आधार PQ हुनु पर्यो। के छ? PBQ छ। अर्को के छ? PQC, अर्को के छ? PQC अथवा PCQ, अर्को के छ त? PCQ। यति दुईवटा त्रिभुज छ अथवा QPC भन्दा पनि भयो। हो, आधार PQ हुने गरी दुईवटा रहेछ भनेपछि यिनीहरूको क्षेत्रफलको सम्बन्ध नि कस्तो हुन्छ होला लेखौँ त ल, सबैजनाले लेखौँ त, लेखौँ लेखौँ है। के हुन्छ? भेरी गुड, बराबर हुन्छ। कारण के हो त? एउटै आधार र उही समानान्तर रेखाबीच बनेका त्रिभुजहरूको क्षेत्रफल के हुने रहेछ? बराबर हुने रहेछ। यहाँसम्म ठिक छ? ठिक छ कि छैन? ठिक छ है। ओके, ठिक छ भने हेरौँ है त, मसँग के छ भन्दा फर्स्ट केसमा के आयो? त्रिभुज AQP को क्षेत्रफल बराबर त्रिभुज DPQ को क्षेत्रफल पहिलोबाट आयो। त्यसपछि अर्को भनेको त्रिभुज BPQ को क्षेत्रफल बराबर त्रिभुज के छ? CPQ को क्षेत्रफल। यहाँसम्म ठिक छ? हेरौँ है, ठिक छ कि छैन? छ। खोइ त लेखेको ठिक छ कि छैन? छ भने मैले यी दुईटालाई एड गरेँ, यो आइभयो यो आइआइभयो, यी दुईटालाई एड गर्न पनि सक्छु मैले, एउटा यसरी गर्दा पनि भयो। अर्को भनेको मैले AQP को ठाउँमा BPQ जोड्नु र DPQ को ठाउँमा CPQ जोड्नु भनेको बराबर क्षेत्रफल भएको है। यसलाई मैले दुई तरिकाबाट गर्न मिल्छ। एउटा भनेको यी दुईटालाई नै एड गर्दै भने के हुन्छ? त्रिभुज AQP plus त्रिभुज BPQ को क्षेत्रफल मैले लेखा छैन है, क्षेत्रफल बराबर त्रिभुज DPQ plus त्रिभुज CPQ को क्षेत्रफल भनेर लेख्न सक्छु कि सक्दिनँ? हेरौँ, यस्तो लेख्न सक्छु कि सक्दिनँ? सक्छु कि सक्दिनँ? सक्छु नि है। कसरी एड गर्न सकिन्छ भनेर चाहिँ म बुझाउँछु, don't worry. सक्छु कि सक्दिनँ? भेरी गुड, सक्छु है, सक्छु। सक्छु भने अब यो त्रिभुज AQP plus त्रिभुज BPQ भनेको के हो? AQP plus BPQ, यति र यति जोड्दाखेरि के भयो? त्रिभुज के भयो? त्रिभुज AQB भयो, AQB भयो बराबर त्रिभुज AQB भयो बराबर। अब यतापछि त्रिभुज DPQ, जुन यो DPQ र मैले QP CPQ जोड्छु भने यति र यति जोड्छु भने यो भनेको के भयो? त्रिभुज के भयो त? DPC। त्रिभुज DPC को क्षेत्रफल भयो, भयो नि, भयो कि नै? भयो है, भयो, मजाले भयो। भयो भने हामीले प्रमाणित गर्न खोजेको कुरा प्रमाणित भयो त? फाइनल्ली भयो। हामीले प्रमाणित गर्न खोजेको कुरा पनि के भयो? प्रमाणित भयो है। ओके, ल अब यसमा गएर हामी गर्छौँ है त। हामीलाई यसमा के छ, क्वेसनमा के थाहा दिएको छ भन्दा ABCD एउटा समलम्ब चतुर्भुज हो जसमा AD is parallel समानान्तर छ केसँग? PQ सँग, अनि PQ BC सँग समानान्तर छन् भनेको छ। प्रमाणित गर्नुपर्ने त्रिभुज AQB को क्षेत्रफल बराबर त्रिभुज DPC को क्षेत्रफल मलाई के गर्नु छ? प्रमाणित गर्नुपर्ने छ है। हो, त्यही क्वेसन हो। यसलाई अब कसरी लेख्ने त भन्ने कुरो म सिकाउँछु। तथ्य तथा कारणहरू है त। तथ्य यो भयो, कारणहरू भयो, ठिक छ। अथवा मैले तल्लैमा लेखेँ है त, तथ्य तथा कारणहरू, तथ्य तथा कारणहरू भन्छौँ हामीले। थाहा दिएको लेखौँ, प्रमाणित गर्नुपर्ने लेखौँ, अब तथ्य लेख्छौँ, कारणहरू लेख्छौँ है त। अगाडिको देखाउनु भनेको छ त्यही त हो, यो र यो सेम हो। यसलाई सर्टकटमा बुझ्ने, यसमा कारण नलेखी मैले सर्टकटमा बुझाएको छु। फर्स्टमा हेरौँ, अब म स्टेटमेन्ट एन्ड रिजनमा गएर लेखिदिन्छु है त। स्टेटमेन्ट एन्ड रिजनमा गएर लेखिदिन्छु है। रचना गर्नु पर्दैन है, यसमा रचना गर्नै पर्दैन नि। तर यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ, यो क्वेसन चाहिँ एकदमै ध्यान दिनु पर्यो है। ओके ल ठिक छ है त। ल अब यसमा तथ्यमा मैले फर्स्टमा के लेख्छु भन्दा, फर्स्टमा मलाई के थाहा छ, मैले लिन्छु एपिक्युडीमा के छ, त्रिभुज एपिक्यूको क्षेत्रफल। आईमा के छ त, अघि मैले बुझाइसकेँ, त्रिभुज एपिक्यूको क्षेत्रफल बराबर, हेरौँ त, क्षेत्रफल बराबर त्रिभुज के छ, डिपिक्यूको क्षेत्रफल, डिपिक्यूको क्षेत्रफल। किन बराबर छ? यसको रिजन भनेको एउटै आधार, एउटा आधार र उही समानान्तर रेखाबीच, उही समानान्तर रेखाबीच बनेका त्रिभुजको क्षेत्रफल, बनेका त्रिभुजहरूको क्षेत्रफल, ठिक छ। बनेका त्रिभुजहरूको क्षेत्रफल के हुन्छ? बनेका त्रिभुजहरूको क्षेत्रफल, त्रिभुजको क्षेत्रफल बराबर हुन्छ, क्षेत्रफल बराबर हुन्छ, बराबर हुन्छ। ठिक छ, यहाँसम्म सबैलाई ठिक छ? यो पहिलो ठिक छ भने अब यसपछि अर्को छ। अर्को भनेको के छ, आइआईमा के छ त भन्दा मसँग आइआईमा चाहिँ हेरौँ त, मैले यो पिक्यूलाई आधार माने, पिक्यू आधार र यो समानान्तर रेखा बिसी को बिचमा बनेका त्रिभुजहरू बिपिक्यू र सिपिक्यू को बिचमा हेरौँ है। ल अलि बिस्तारै पढाउनु भनेको छ, मैले बिस्तारै पढाइरहेको छु है। यस्तो हुन्छ हेरौँ है, बिस्तारै पढाउँदा नि कहिलेकाहीँ के हुन्छ भन्दा मैले तिमीहरूलाई नआउने कुरो पढाउँदा छिटो भएको जस्तो लाग्छ, आउने कुरा पढाउँदा के हुन्छ त, ढिला पढाएको जस्तो हुन्छ कि हुँदैन? त्यही भएर हो है। ओके ल ठिक छ है त। ल हेरौँ, बुझ्यो नि, फर्स्ट बुझ्यो, बुझ्यो है। अब के छ, पिक्यू को र बिसी को बिचमा दुईवटा त्रिभुजहरू के के भए त भन्ने कुरो छ। दुईवटा त्रिभुजहरू भए, त्रिभुज बिपिक्यू र सिपिक्यू। त्रिभुज बिपिक्यू को क्षेत्रफल हेरौँ है, क्षेत्रफल बराबर त्रिभुज के छ, त्रिभुज के छ त, सिपिक्यू को क्षेत्रफल, सिपिक्यू को क्षेत्रफल हेरौँ है। यो पनि के हो, तथ्य कारण के हो त, तथ्य आई को जस्तै के छ, यसमा पनि कारण त के नै हो, कारण के नै हो लेखौँ त सबैजना भाइ बहिनीले, कारण के नै हो त, कारण त सेम नै हो। तथ्य हेरौँ है, बिपिक्यू, यो बिपिक्यू को क्षेत्रफल सिपिक्यू को क्षेत्रफलसँग बराबर भयो है। तथ्य के हो, सेम नै हो है। तथ्य के अरे कारण के हो, सेम नै हो, आईको जस्तै एउटै आधार पिक्यू र उही समानान्तर रेखा बिसी को बिचमा बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ भने जस्तै तथ्य एकको जस्तै भनेपछि भयो। अब थर्ड नम्बरमा गएपछि के गरी गर्ने होला, कसरी चाहिँ सर अघि जोड्नु भयो भनेको थियो नि, हेरौँ है। यसलाई बुझाउन मैले एउटा सानो इक्जाम्पल लिएँ, ठिक छ, सानो इक्जाम्पल लिएँ। जस्तै रामको एज र श्यामको उमेर के छ, बराबर छ, राम र श्याम बराबर उमेरका छन्। अनि अर्को भनेको हरि र गोपालको पनि एज के छ, सेम छ। हेरौँ है, हरि र गोपालको पनि एज सेम छ भने, ठिक छ, सेम छ भने मैले राम प्लस हरि बराबर श्याम प्लस गोपाल गरेँ भने, श्याम प्लस गोपाल गरेँ भने हेरौँ है, राम र हरिको जोड्दा जति आउँछ श्याम र गोपालको जोड्दा नि त्यति नै आउँछ कि आउँदैन? भनौँ त, भनौँ त, भनौँ भनौँ त ल, भनौँ त ल, सबैजनाले आउँछ कि आउँदैन? हो, बराबर भागमा अरू दुईवटै बराबर भएका कुराहरूलाई जोड्दा के हुन्छ, त्यो पनि बराबर नै हुन्छ। जस्तै रामको उमेर 30 वर्ष थियो, श्यामको उमेर पनि 30 वर्ष नै थियो।
ठिक छ, राम्रो श्याम। अनि हरिको 10 वर्ष थियो, गोपालको पनि 10 वर्ष नै थियो भने बराबर भएका कुराहरूमा मैले यो 10 10 जोड्या त अनि 30 प्लस 10, यता हेर 30 प्लस 10 गरेँ भने चाहिँ 30 प्लस 10 गर्दा नि 40 आउँछ, 30 प्लस 10 गर्दा नि के आउँछ? 40 आउँछ। 40 आउँछको मतलब 40 र 40 भनेको बराबर कुरा होइन भनौँ है। भोलि हामी रचना सुरु गर्छौँ है भाइ बहिनीहरू, रचना सुरु गर्छौँ भोलि हामी, रचना कन्स्ट्रक्सन है भनौँ त, हो कि होइन? हो। हो भने यहाँ पनि मैले के गरेँ त भन्दा त्यही गरेँ, त्रिभुज एपिक्यू को क्षेत्रफल प्लस त्रिभुज बिपिक्यू को क्षेत्रफल बराबर त्रिभुज डिपिक्यू को क्षेत्रफल प्लस त्रिभुज सिपिक्यू को क्षेत्रफल भने है त। अनि यसमा अब कारण के लेख्छु होला मैले, बुझ्या हो अहिले? ल ठिक छ। अनि अघि एकजनाले के सोधेको थियो भने है, सरले मैले सोध्या त भन्नु भएन भन्ठाने होला, भन्नै थियो। हो, तिमीले भन्यौ नि जस्तै पिबिसी को क्षेत्रफल र क्युबिसी को नि क्षेत्रफल त सेम हुन्छ, यो त्रिभुज र यो त्रिभुजको नि क्षेत्रफल के हुन्थ्यो? सेम नै हुन्थ्यो। तर त्यो केसमा आधार के हुनुपर्थ्यो? आधार बिसी हुनुपर्थ्यो। तर हामीले त यहाँ आधार के ल्याएका छौँ? यतिमा पिक्यूलाई आधार मानेका छौँ भने भाइ बहिनीहरू, पिक्यूलाई हामीले आधार मानेका छौँ भने यो बेलामा यो र यो त्रिभुजको बराबर हुन्छ, बिसीलाई त यो कुरामा त हामीले गर्नुपर्ने छैन नि, त्यही भएर हो है। ओके, क्लियर छ अब भाइ बहिनीहरू? भनौँ त ल, क्लियर छ कि छैन? क्लियर छ नि अब? ओके, भोलि नि मैले नै पढाउँछु है त। ल भोलि रचना पढ्ने हो हामी है। ल यहाँसम्म ठिक छ भने अब यसपछि भनेको अब मैले के गर्छु त? अब मैले के गरेँ भने यो त्रिभुज एपिक्यू को क्षेत्रफल, एपिक्यू को क्षेत्रफलमा पिक्युबी अर्थात् पिक्युबी को बिक्युपी को क्षेत्रफल जोडे भने के को क्षेत्रफल आउँछ भनौँ त? भनौँ त के को आउँछ क्षेत्रफल? बिक्युपी को क्षेत्रफल जोडे भने के को क्षेत्रफल आउँछ? त्रिभुज एक्युबी को क्षेत्रफल आउँछ। त्रिभुज एक्युबी को क्षेत्रफल बराबर त्रिभुज यता डिपिक्यूमा मैले के जोडेँ भन्दा डिपिक्यूमा मैले सिपिक्यू जोडेँ भने यतिमा मैले यति जोडेँ भने त यो भनेको के हो? सिपिडी के को अथवा डिपिसी होइन? डिपिसी को आउँछ कि आउँदैन क्षेत्रफल? डिपिसी को। भेरी गुड है। त्रिभुज डिपिसी को क्षेत्रफल किन भन्दा तथ्य आइआई को सिङ्गे टुक्रे नियमबाट। अनि यो 3 नम्बरको पनि के छुटेछ? हाम्रो रिजन लेख्न सुकेछ, कारण लेख्न छुटेछ। बराबर बराबर भागमा अरू बराबर जोड्दा के हुन्छ? बराबर नै हुन्छ। हेरौँ है, ठिक छ? ठिक छ कि छैन? ठिक छ? यहाँसम्म क्लियर छ सबैजनालाई? भनौँ त क्लियर छ? बुझ्या हो? हेर्दा अप्ठ्यारो तर मैले गरेपछि के भयो? एकदम इजी भयो कि भएन? ल ठिक छ है त, एकदम इजी होइन, भेरी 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 इजी बनाउनु पर्छ है म्याथलाई। ओके ल सबैजनाले बुझ्या भयो। अब अर्को क्वेसनमा जाऊँ न त। यो क्वेसन इजी ठिक छ? जोड बराबर के हुन्छ? बराबर नै हुन्छ। हेरौँ है, ठिक छ? ठिक छ कि छैन? ठिक छ? यहाँसम्म क्लियर छ सबैजनालाई? भनौँ त क्लियर छ? बुझ्या हो? हेर्दा अप्ठ्यारो तर मैले गरेपछि के भयो? एकदम इजी भयो कि भएन? ल ठिक छ है त, एकदम इजी होइन, भेरी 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 इजी बनाउनु पर्छ है म्याथलाई। ओके ल सबैजनाले बुझ्या भयो। अब अर्को क्वेसनमा जाऊँ न त। यो क्वेसन हेरौँ ल सबैजनाले।
यो क्वेसन हेरौँ त भाइ बहिनीहरू सबैजनाले यो क्वेसन हेरौँ एकदमै। अर्को यो पनि इम्पोर्टेन्ट क्वेसन छ है, यो क्वेसन पनि अर्को एकदमै इम्पोर्टेन्ट क्वेसन छ, यसले पनि झुक्क्याउन सक्छ है। सजिलो छ, 3 स्टेपमा सकिन्छ, तर भेरी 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 इम्पोर्टेन्ट छ यो क्वेसन पनि। ल यो क्वेसन हेरौँ कसरी गर्ने होला। अहिलेको स्लाइड देखाइदिनु भनेको छ, ल स्क्रिनसट लिनुपर्ने भयो भने लिउँ न त है त, स्क्रिनसट लिने भए पनि लिउँ है त। 1 2 3 स्क्रिनसट भयो भयो है त, भेरी गुड। ल ठिक छ, अब यो क्वेसन हेरौँ सबैजनाले, यो क्वेसनलाई नि म बुझाइदिन्छु हो। यो क्वेसन हेर्न रेडी हो सबैजना? खोइ त हो, ल हेरौँ है त। ओके, यो क्वेसनमा के छ भन्दा हामीसँग दिएको चित्रमा एबिसिडी, एबिसिडी, एबिसिडी र इएफजिसी, इएफजिसी के हुन् त? इएफजिसी के हुन्? के हुन्? दुईवटा सचहरू हुन्, सचहरू हुन् भने मलाई के सोधेको छ? एबिसिडी र इएफजिसी को क्षेत्रफल बराबर हुन्छ रे। के हुन्छ रे? बराबर हुन्छ भनेर प्रमाणित गर भनेको छ हैन, प्रमाणित गर भनेको छ मलाई। अब मैले कसरी प्रमाणित गर्ने होला? यसमा के गर्नुपर्छ होला? ल भनौँ त, यसमा के गर्नुपर्छ होला? ल मैले गरिसकेको छु सर भनेको छ हैन। ओके, रचना गर्नुपर्छ। भेरी गुड स्वरूप, भेरी गुड, रचना गर्नुपर्छ है। ल ठिक छ, ठिक छ, ठिक छ, भेरी गुड। ओके, आक्समा मैले सोधेको क्वेसन, ओके म आक्समा गरिदिन्छु है, आक्सको क्वेसन पनि सल्भ गरिदिन्छु। ओके, कन्स्ट्रक्ट गर्नुपर्छ। के कन्स्ट्रक्ट गर्नुपर्छ त भन्दा मैले यहाँनिर यसमा चाहिँ मैले के गर्नुपर्छ? रचना गर्नुपर्छ। कहाँदेखि? बीदेखि ईसम्म, बीदेखि ईसम्म के गर्छु त मैले? रचना गर्छु है। यसमा हामीले के गर्छौँ? यसमा पनि हामी यता के छ त? थाहा दिएको कुरा के छ? थाहा दिएको के छ हामीलाई? एबिसिडी र यता पर्छ होला। ल मैले गरिसकेको छु सर भनेको छ हैन। ओके, रचना गर्नुपर्छ। भेरी गुड स्वरूप, भेरी गुड, रचना गर्नुपर्छ है। ल ठिक छ, ठिक छ, ठिक छ, भेरी गुड। ओके, आक्समा मैले सोधेको क्वेसन, ओके म आक्समा गरिदिन्छु है, आक्सको क्वेसन पनि सल्भ गरिदिन्छु। ओके, कन्स्ट्रक्ट गर्नुपर्छ। के कन्स्ट्रक्ट गर्नुपर्छ त भन्दा मैले यहाँनिर यसमा चाहिँ मैले के गर्नुपर्छ? रचना गर्नुपर्छ। कहाँदेखि? बीदेखि ईसम्म, बीदेखि ईसम्म के गर्छु त मैले? रचना गर्छु है। यसमा हामीले के गर्छौँ? यसमा पनि हामी यता के छ त? थाहा दिएको कुरा के छ? थाहा दिएको के छ हामीलाई? एबिसिडी र के छ अर्को? इएफजिसी, इएफजिसी सच हुन्, सच हुन्, ठिक छ। अनि मलाई प्रमाणित गर्नुपर्ने के छ? प्रमाणित गर्नुपर्ने कुरा के छ त मसँग भन्दा प्रमाणित गर्नु छ मलाई के छ? सच एबिसिडी को क्षेत्रफल बराबर सच एबिसिडी को क्षेत्रफल बराबर सच के को त? इएफजिसी को क्षेत्रफल। यहाँसम्म ठिक छ? मलाई प्रमाणित गर्नुपर्ने कुरा पनि बुझ्यो? खोइ लेखेको, खोइ त लेखे है, लेख्नु पर्यो। अनि मैले पहिल्यैदेखि के भन्छु भन्दा क्युएनएमा लेखेका कुरोलाई हेर्नलाई म उता जानुपर्छ है। तिमीहरूले क्युएनएमा लेखेका कुरालाई हेर्न म उता जानुपर्छ। त्यसैले के गर्नु पर्यो भन्दा क्युएनएमा होइन, च्याट बक्समा नै लेख्नु पर्यो है। केमा लेख्नु पर्यो? च्याट बक्समा नै लेख्नु पर्यो, ठिक छ। के को क्षेत्रफल बराबर हुन्छ भने प्रमाणित गर्नु छ एबिसिडी को क्षेत्रफल बराबर सच इएफजिसी को क्षेत्रफल। बुझ्या हो? ल यहाँसम्म हेरौँ है। ओके, ल यहाँसम्म ठिक छ भने अब मैले रचना के गर्ने भएँ त? रचना गर्नुपर्ने रहेछ यसमा त। रचना के गरेँ? रचना बी र ईलाई जोडे। बी र ईलाई के गरेँ मैले? बी र ईलाई एक आपसमा जोडे। आपसमा के गरेँ मैले? जोडे है त। ठिक छ, जोडे कि जोडेन? जोडे। जोडे भने चित्रमा पनि देखाउनु पर्यो, पर्यो। बी र ईलाई एक आपसमा के गरेँ त मैले? जोडे। यहाँसम्म सबै भाइ बहिनीलाई ठिक छ कि छैन हेरौँ है। सबैजना भाइ बहिनीलाई यहाँसम्म ठिक छ? ठिक छ नि? अब खोइ त लेखेको च्याटमा बुझिरहेछ सबैले? Okay, very good.
बुझिरहेछ भने अब यसपछि हामीले गर्नुपर्ने कुरो के छ त भन्दा अब मैले मात्र सच एबिसिडीमा हेर्छु। सच एबिसिडीलाई मात्रै हेरौँ, अर्कोलाई बिर्सिदिउँ है। सच एबिसिडीलाई मात्रै हेरौँ त सबैजनाले। ल हेरौँ है, सच एबिसिडीलाई मात्रै हेरौँ है सबैजनाले। मैले अरूलाई ल यसरी अहिलेलाई के गरिदिएँ त, मेटाइदिएँ। ल सच एबिसिडीलाई मात्रै हेरौँ, ठिक छ। ल सच एबिसिडीलाई मात्रै हेरौँ, अरू कुरालाई भुलाइदिउँ हो। सच एबिसिडीलाई मात्रै हेर्दा, ठिक छ, सच एबिसिडीलाई मात्रै हेर्दा यहाँ के देखिन्छ? सच एबिसिडीलाई मात्रै हेर्दा यहाँ के देखिन्छ? सच एबिसिडीमा हेरौँ है, ल बिसिडी है, सच एबिसिडीमा हेरौँ। सच एबिसिडीमा सच एबिसिडीको क्षेत्रफल त्रिभुज इबिसीको क्षेत्रफल के हुन्छ? त्रिभुज इबिसीको क्षेत्रफल के हुन्छ लेखौँ त, बराबर त्रिभुज के को त? त्रिभुज कि सच? ल त्रिभुज इबिसीको क्षेत्रफल बराबर के हुन्छ? बराबर हुन्छ त हुँदैन। हेरौँ, एउटै आधार बिसी र उही समानान्तर रेखा एडीको बिचमा बनेको सच र त्रिभुजको सम्बन्ध के हुन्छ? त्रिभुजको क्षेत्रफल सचको आधा हुन्छ, 1/2 सच एबिसिडीको क्षेत्रफल। यहाँसम्म ठिक छ? अब हेरौँ है, यहाँसम्म ठिक छ कि छैन? किन? कारण एउटै आधार र उही समानान्तर रेखा बीच बनेका, एउटै आधार र उही समानान्तर रेखा, उही समानान्तर रेखा बीच बनेका, समानान्तर रेखा बीच बनेका त्रिभुज र सचमा, त्रिभुज र सचमा सचको क्षेत्रफल, सचको क्षेत्रफल त्रिभुजको आधा हुन्छ। के को आधा हुन्छ? त्रिभुजको दोब्बर अथवा त्रिभुजको क्षेत्रफल चाहिँ सचको आधा हुन्छ। सचमा त्रिभुजको क्षेत्रफल के हुन्छ त? सचको आधा हुन्छ। सचमा त्रिभुजको क्षेत्रफल सचको आधा हुन्छ है, सचको आधा हुन्छ। यहाँसम्म ठिक छ? ल हेरौँ, यहाँसम्म ठिक छ? ठिक छ कि छैन? हेरौँ न, ठिक छ कि छैन? छ है। अर्को चित्र चाहिँ कहाँ हरायो भनेको छ? चित्र हराएको होइन, अर्को मैले के गरेको छु, एकछिनलाई मेटाएको छु बुझाउनलाई है। सच हो है, सचमा लेखेको हो है त। हेरौँ त, यो सचमा लेखेको है मैले, त्रिभुज र सचमा लेखेको हुँ है। सचमा त्रिभुजको क्षेत्रफल सचको आधा हुन्छ भनेको छु, फर्स्ट पोइन्ट है। अब मैले बुझाउनको लागि त्यसो गरेँ। अब फेरि मैले जुन के छ अघि यो हराएको चित्र छ नि, यो चित्रलाई फेरि मैले के गर्छु, फिर्ता ल्याउँछु। यसरी फिर्ता ल्याएँ। अब मैले सच इएफजिसी मात्रै हेर्छु। अब मैले सच कुन हेर्छु भन्दा अब चाहिँ मैले अरूलाई मेटिदिन्छु। अनि अब मैले हेर्ने भनेको फेरि के हो, सच इएफजिसी मात्रै हो, ठिक छ। अब मैले हेर्ने भनेको चाहिँ के हो त भन्दा सच इएफजिसी मात्रै हो। हेरौँ है, ल हेरौँ। अब मैले के गर्छु भन्दा सच इएफजिसी मात्रै हेर्छु, ठिक छ। अब मैले के गर्छु त भन्दा सच इएफजिसी मात्र हेर्छु। सच इएफजिसीमा हेर्ने, फेरि सच इएफजिसीमा हेर्ने। ओके, टाइम भयो आइनो है। अब यति सकेर हामी अनि इन गर्छौँ है त क्लास। सच इएफजिसी हेर्छु मैले। हेरौँ त अब सच इएफजिसीमा त्रिभुज इबिसीको क्षेत्रफल फेरि के हुन्छ लेखौँ त। त्रिभुज इबिसीको क्षेत्रफल के हुन्छ? त्रिभुज इबिसीको क्षेत्रफल के हुन्छ? बराबर के हुन्छ? ल लेखौँ, के हुन्छ खोइ? 1/2 के को हुन्छ? 1/2 सच कुनको? इएफजिसीको। किन? एउटै आधार इसी र त्योसँग समानान्तर रेखा एफजी को बिचमा बनेको के छ त? त्रिभुज इबिसी छ। सच के छ? इएफजिसी छ। भनेपछि 1/2 सच इएफजिसी को क्षेत्रफल, ठिक छ।
कारण के होला? कारण के होला फेरि भनौँ त, कारण तथ्य एकको जस्तै म फेरि भनिदिन्छु है, don't worry. कारण के हो? तथ्य एकको जस्तै हेरौँ है, ठिक छ, ठिक छ। ल फर्स्ट डे हुनेलाई भेरी भेरी वार्म welcome भनेको छु नि त मैले फेरि पनि। ल हेरौँ के छ, स छ इएफजिसीमा एउटै आधार इसी र उही समानान्तर रेखा जिएफ को बिचमा बनेको के छ त एउटा त्रिभुज इबिसी छ, अर्को के छ स छ इएफजिसी छ भनेपछि के हुने भयो त बराबर हुने भयो। अब यसपछि है, अब यसपछि सबैजनाले के हेर्ने भने मैले फेरि अब सुरुकै पिक्चर निकाल्छु। हेरौँ है, अब मैले के गर्छु त सुरुकै पिक्चर निकाल्छु फेरि पनि, ठिक छ। अब मैले सुरुकै पिक्चर निकाल्दाखेरि पनि हेरौँ है, अब एकदम ध्यान दिने, रचना गर्यो यसपछि गरियो। अब बुझ्नुपर्ने कुरो भनेको हाम्रो के छ भन्दा अब यहाँ हेरौँ है त, 1/2 स छ एबिसिडी को, इबिसी को क्षेत्रफल के छ हेरौँ है, इबिसी को क्षेत्रफल के छ त भन्दा इबिसी को क्षेत्रफल के को आधा छ, 1/2 एबिसिडी को आधा छ। फेरि इबिसी कै क्षेत्रफल के छ 1/2 इएफजिसी को आधा छ भनेपछि मैले यो केसमा हेरौँ है, यहाँ बुझौँ, जस्तै मसँग एक्स बराबर वाइ छ अनि जेड बराबर पनि वाइ छ भने मैले एक्स, ठिक छ, ल हेरौँ है, यसमा के छ त्रिभुज इबिसी को क्षेत्रफल 1/2 स छ के छ एबिसिडी छ। अर्को भनेको त्रिभुज इबिसी को के छ त अर्को 1/2 स छ इएफजिसी छ। ल यहाँसम्म योसम्म त बुझ्या हो नि, यहाँसम्म त बुझ्या हो नि सबैले हो। ओके भेरी गुड है त, भेरी गुड। ल पिक्चर यहाँ छ, मैले बुझाउन मात्रै यता गरे हो। यस्तो छ भने वाइ बराबर यक्स अनि वाइ बराबर जेड छ भने मैले एक्स बराबर जेड लेख्न मिल्छ कि मिल्दैन होला? यहाँ हेरौँ त, वाइ बराबर यक्स छ, वाइ बराबर नै जेड छ भने मैले यक्स बराबर जेड हुन्छ भन्न मिल्छ कि मिल्दैन? जस्तै हाम्रो रोशनको उमेर, रोशनको जुन एज छ, रोशनको एज चाहिँ पूजासँग मिल्छ, ठिक छ, पूजाको र रोशनको एज बराबर छ, उमेर बराबर छ। त्यस्तै गरी रोशनको एज र, ठिक छ, रोशनको उमेर र भुवनको एज पनि के छ, भुवनको एज पनि के छ त बराबर छ भने अब मैले पूजा र भुवन पनि बराबर एजको छन् भन्न मिल्छ कि मिल्दैन? पूजा र भुवनको एज पनि के छ भन्न मिल्छ, बराबर छ भन्न मिल्छ कि मिल्दैन? मिल्छ। हो मिल्छ भने यहाँ पनि हेरौँ के छ, इबिसी को क्षेत्रफल स छ एबिसिडी को आधा छ एउटा, अर्को भनेको इबिसी कै क्षेत्रफल स छ इएफजिसी को के छ आधा छ। आधा छ भने मैले अब यसमा 1/2 स छ के छ एबिसिडी को क्षेत्रफल बराबर 1/2 स छ इएफजिसी को क्षेत्रफल भन्न मिल्छ, मिल्छ। तथ्य एआई र आइआईबाट हेरौँ है, मिल्छ कि मिल्दैन? यति भन्न मिल्छ? टाइम सकियो थाहा छ मलाई, अब इन गर्ने हो क्लास, don't worry, मिल्छ नि है। यति गर्नु मिल्छ भने अब मैले आइभीमा गएर के गरेँ भने अब अर्को कुरो भनेको के छ भन्दा, ठिक छ, अर्को मैले के भने भने जस्तै 1/2 इन्टु यक्स बराबर 1/2 इन्टु वाइ छ भने यो केसमा मैले, ठिक छ, यो 1/2 1/2 दुवैतिर भएकोलाई काटेर एक्स बराबर वाइ लेख्न मिल्छ कि मिल्दैन? एक्स बराबर वाइ लेख्न मिल्छ कि मिल्दैन? मिल्छ है। हो मिल्छ भने यहाँ पनि मैले के गरेँ 1/2 1/2 काटियो, स छ के को क्षेत्रफल एबिसिडी को क्षेत्रफल बराबर स छ इएफजिसी को क्षेत्रफल के छ तथ्य आइआइआईबाट नै के भयो त भनेर लेख्न मिल्यो। हेरौँ ल, बुझ्यो कि नै? सबैजनाले बुझ्या हो? प्रमाणित भयो? भयो नि। ल हेरौँ है, के भेरी गुड। ल प्रमाणित भयो कि भएन? ल प्रमाणित भयो है त। ल ठिक छ है। ओके, यति नै गरौँ आजलाई। यो बुझायो भने स्क्रिनसट लिउँ, 1 2 3 डन है त। ल यहाँसम्म बुझाएको छ भने यो भनेको भोलिको लागि होमवर्क भयो है। सबैजनाले यो क्वेसन के गर्ने त, सल्भ गरेर मलाई आक्समा पनि पठाउने। अनि यदि आज फर्स्ट क्लास छ भने फर्स्ट क्लास हुनेले के गर्नु पर्यो त, पहिला भएको क्लासहरू। अनि सर म त टुर गएको थिएँ, टुर गएको बेला छुट्या क्लास कसरी हेर्ने भनेको छ। तिमीहरूको लागि स्टडी भन्ने एम्बिसन गुरुको एप खोल्ने, स्टडीमा जाने, त्यहाँ गएर कुन सब्जेक्टको कुन च्याप्टर हेर्न मन लाग्यो त्यो सब्जेक्टमा जाने, सब्जेक्टमा क्लिक गरेर कुन च्याप्टर हुन्छ, कुन च्याप्टरको कुन भिडियो हेर्न मन लाग्यो त्यसरी हेर्ने। अनि अर्को भनेको अब आक्स फिचर कसरी चलाउने त भन्दा फेसबुक म्यासेन्जरमा म्यासेज गर्ने गरेको छ कि छैन? छ कि छैन? छ नि है। हो, त्यस्तै गरी हाम्रो एम्बिसन गुरुको आक्समा पनि के छ भन्दा फेसबुकमा फोटो पठाए जस्तै नआएको क्वेसनको फोटो पठाउन पनि सकिन्छ, लेखेर टेक्स्ट हेलो सर मलाई यस्तो प्रब्लम आयो भन्न नि सकिन्छ। अनि अरू केही प्रब्लम आयो भने भोइस म्यासेजमा पठाउन पनि सकिन्छ है, भोइस म्यासेजमा पनि पठाउन सकिन्छ। यसरी आक्स फिचरलाई युज गर्ने, केही नआएको कुराहरू मलाई आक्समा पठाउने। आजलाई यति नै गरौँ। Thank you so much, bye. फेरि पनि हाम्रो नेक्स्ट क्लासमा भेट हुन्छ, अर्को दिन हामी रचना च्याप्टर पढ्नेछौँ है त। Okay everyone, thank you so much, bye, see you in the next class.